सामाजिक सञ्जाल व्यक्तिको सूचनाको आधार हो, दैनिक जीवनको अभिन्न अंग हो। चाडपर्व, मेलापातदेखि सामाजिक कार्यक्रमसम्म जानकारी दिने र सुख दुःख साटासाट गर्ने माध्यम हो। जन्मदेखि मृत्यु पर्यन्तका क्रियाकलापमा स्वजनलाई जोड्ने कडि हो। विश्वभरि छरिएर रहेका आफन्तसँग बात मार्ने बिसौनी हो। तर नेपालमा सामाजिक सञ्जाल नियमन र व्यवस्थापन गर्न नसक्दा सरकारले पटक पटक कठोर निर्णय लिएको छ, जुन प्रक्रियागत हिसाबले ठिकै देखिए पनि साह्रै नै अलोकप्रिय कदम हो। अहिले फेरि 26 वटा सामाजिक सञ्जाललाई सूचीकरणमा नआएको भन्दै निष्क्रिय पारिएको छ। यसअघि पनि 2080 कात्तिकमा तत्कालीन सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो, तर व्यापक आलोचनापछि सरकार पछि हट्नु पर्यो। यसले प्रश्न के उठाउँछ भने सरकार किन निषेधतर्फ जान्छ, नियमन र व्यवस्थापनतर्फ किन जाँदैन? अहिले पनि त्यस्तै भएको छ। सामाजिक सञ्जाल बन्द गर्न सरकारले सर्वोच्चको आदेशलाई आधार लिएको दाबी गरेको छ। आदेशमा के उल्लेख छ भने सामाजिक सञ्जाल अनिवार्य सूचीकरणमा आउनुपर्छ र त्यसका लागि कानुनी संरचना बनाउनुपर्छ। सरकार भने निर्देशिका जारी गरेर सूचीकरणमा मात्रै अडियो, कानुन बनाउनेतर्फ चासो नै देखाएन। संसदमा दर्ता भएको विधेयक अलपत्र छ। झट्ट सुन्दा नेपाल सरकारको निर्देशिका भए पनि मान्नुपर्छ भन्न सकिन्छ। सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा कारोबार गर्छन्, तर यहाँका विधि प्रक्रियालाई व्यवस्था गर्छन्। नेपालमा सम्पर्क कार्यालय खोल्न, स्थानीय प्रतिनिधि राख्न वा दर्ता गर्न अनिच्छा देखाउँछन्। यसरी राज्यबाट फाइदा उठाउने तर जवाबदेही नबन्ने प्रवृत्ति भने रोकिनै पर्छ। तर मेटा लगायतका विश्वविख्यात ठूला कम्पनीहरूलाई नियमन गर्न संसदले बनाएको पूर्ण कानुन नै आवश्यक पर्छ। विश्वका धेरै मुलुकमा सामाजिक सञ्जाल कानुनी दायरामा छन्। भारतमा दर्ता भएरै सञ्चालनमा छन्। पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, टर्की र इन्डोनेसियामा स्थानीय कार्यालय र आवासीय प्रतिनिधि अनिवार्य छ। जापान, अस्ट्रेलिया, क्यानाडा र नाइजेरियामा त सहायक कम्पनी स्थापना नै गर्नुपर्छ। तर ती देशमा कानुनी प्रबन्ध गरिएको छ, स्पष्ट नीति लिइएको छ, जसको नेपालमा अभाव छ। यसकारण प्रश्न केवल इच्छा शक्ति र राजनीतिक प्रतिबद्धताको हो। फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता प्लेटफर्म अब केवल मनोरञ्जनका साधन मात्र होइनन्, व्यावसायिक अवसर, सामाजिक सम्बन्ध, सूचना आदान प्रदान र समाचारका प्रमुख स्रोत हुन्। लाखौं नागरिकको रोजगारी, व्यापार र सञ्चार अधिकार यिनैमा जोडिएको छ। यसकारण यो प्रकाशन, प्रसारण तथा वाक तथा अभिव्यक्ति स्वतन्त्रतासँग पनि जोडिएको छ, जुन संविधान प्रदत्त मौलिक हक हुन्। सामाजिक सञ्जाल बन्दको सरकारी निर्णयको आलोचना हुनुको अर्को मुख्य कारण पनि यही नै हो। नागरिक के ठान्दैछन् भने कम्पनीसँगको विवादभन्दा पनि आलोचना सुन्न नचाहेर सरकार मुख थुन्न सामाजिक सञ्जाल बन्द गर्दैछ। विश्वव्यापी पहुँच र प्रभाव भएका सामाजिक सञ्जालहरूलाई नियमन र व्यवस्थापन गर्न उत्तिकै प्रभावशाली नीति, कानुन र नियमहरू नभई हुँदैन। यसमा व्यापक बहस, छलफल र सोच आवश्यक छ। यो संसदमा हुनुपर्छ, नागरिक तहमा हुनुपर्छ र तिनै सामाजिक सञ्जालकै प्रतिनिधिहरूसँग पनि गर्नुपर्छ। यसका साथसाथै कूटनीतिक तहमा वार्ता पनि गर्नुपर्छ। सामाजिक सञ्जाललाई जवाबदेही, पारदर्शी र सुरक्षित बनाउनै पर्छ। यसका लागि नागरिकमा सचेतना, सञ्चालक कम्पनीसँग नियमित समन्वय र कानुन निर्माणमा तदारुकता हुनुपर्छ। सरकारले पटक पटक भन्यो तर उनीहरू आएनन्। त्यसपछि के बन्द गर्ने कि अझ सघन रूपमा ती देशका सरकारसँग कूटनीतिक संवाद थाल्ने? यसकारण यो क्षणिक र अपरिपक्व निर्णयबाट पछि हटेर सरकारले संवादलाई अघि बढाउने र संसदमा अलपत्र सामाजिक सञ्जाल विधेयक सरोकारवाला सबैको सुझाव लिएर तत्काल कानुन बनाउनेतर्फ लाग्नुपर्छ।